खरिदार संस्थान म्याथ फाउन्डेसन ब्याच र त्यसपछि छ अर्को बैंकिङ म्याथ जिरो टु हिरो ब्याच। यो दुईटा ब्याचको लागि मैले साउन महिनाबाट नयाँ ब्याच, नयाँ कोर्स, म्याथमेटिक्सको कम्प्लिट कोर्स सुरु गर्न गइरहेको छु। र 2082 मा हुने विज्ञापनको लागि चाहे त्यो बैंकिङको होस्, चाहे खरिदारको होस्, चाहे संस्थानको होस्, यदि यसको म्याथको लागि तपाईले बेसिकबाट एडभान्ससम्मको कोर्स, कम्प्लिट कोर्सको क्लास तपाईले अनलाइन वा फिजिकल लिन चाहनुहुन्छ भने साथीहरू तपाईको लागि मैले यो सूचना ल्याएछु। यसलाई सुन्नुहोस्, बुझ्नुहोस्, त्यसपछि योजना बनाउनुहोस्, क्लास लिनु छ भने सम्पर्क गर्नुहोस्। त यहाँ ध्यान दिनुहोस्। फर्स्टमा हेर्नुहोस्, खरिदार प्लस संस्थान, यानि खरिदार र संस्थानको सिलेबस लगभग सेम छ। बैंकिङमा अलिकति प्लस छ थोरै एकाध च्याप्टरहरू, हैन? त खरिदार प्लस संस्थानको म्याथ फाउन्डेसन ब्याच यो मैले चाहिँ 2082 मा हुने सबै एक्जामको लागि मैले सुरु गर्न गइरहेको छु, तयारी क्लास सुरु गर्न गइरहेको छु। र यहाँ लेखेछ 2082 साउन 3 गतेदेखि। त यो साउन 3 गतेदेखि नयाँ ब्याच सुरु हुन गइरहेछ साथीहरू। र 4 महिने कोर्स हो, 4 महिने कोर्स कम्प्लिट म्याथ। कम्प्लिट म्याथ तपाईले 8-9 वटा च्याप्टर जति छन् टोटलको तपाईले कम्प्लिट म्याथ तयारी गर्न पाउनुहुन्छ। एकदम बेसिकबाट, हरेक एक्सर्साइजलाई बेसिकबाट एडभान्स लेभलका क्वेसन समेत, जसले गर्दा जाँचमा आउने क्वेसन टोटलको टोटल तपाईले चाहिँ पढेको होस्, टोटलको टोटल मिलाउन सक्ने होस्, त्यो किसिमको तयारी हुन्छ। 4 महिना चाहिँ तपाईले समय दिनुपर्छ, डेली 1 घन्टा, ठिक छ। र अब यहाँ भनेछ अर्को कुरा सुन्नुहोस्, यहाँ मैले लेखिदिएछु, खाद्य व्यवस्थापन संस्थानको विज्ञापन 2082 असार 27 गते लक्षित। यो जुन खाद्य संस्थानले 25वटा सिट तह 4 को लागि जुन खोलेछ र तह 5 को लागि पनि त्यस्तै खोलेछ, त प्रशासनमा तपाईले फर्म लगाउनुहुन्छ प्रशासनतर्फ, र त्यसमा तह 4 र तह 5 दुईटैमा चाहिँ चार चारवटा म्याथको लङ क्वेसन सोध्ने गर्छ 20 नम्बरको। त त्यसको चाहिँ तयारी तपाईले गर्नु छ, 20 मा 20 आउने गरी, 4 को 4 मिलाउने गरी तयारी गर्नु छ भने जिरो टु एडभान्स किसिमका क्वेसन पढ्नुपर्ने हुन्छ, जुन एक हप्ता 10 दिनमा सम्भव छैन। केही चाहिँ साथीहरूले एक हप्ता 10 दिनमा कोर्स कम्प्लिट गराइदिनुहुन्छ अनि हामी बिचल्लीमा पर्छौँ है, गराउनुहुन्छ। वास्तवमा त्यो भरपर्दो त हुँदैन। त्यो कस्तोलाई हो भने जसको म्याथ एकदम राम्रो छ उसको लागि हो, बाँकी हामीलाई चाहिँ त्यो सम्भव छैन। हेर्नुहोस् है, त्यो कामको लागि छैन, प्रष्ट कुरा। किनभने मास्टरमाइन्ड म्याथमा हाम्रो चाहिँ यसमा मैले भने कि मैले त 15 दिन त एउटै च्याप्टर पढाउँछु, time and work unitary method, यानि त्यो त 15 दिन त एउटै च्याप्टर चल्छ। अब त्यसरी हामीले म्याथ पढ्यौँ भने तब चाहिँ हामीले जाँचमा आएका क्वेसनलाई फेस गर्न सक्छौँ साथीहरू, प्रष्ट कुरा त्यो हो। त्यसैले गर्दा मैले 4 महिने, 4 महिने एक एक घन्टा 4 महिनेको कोर्स हो यो। 4 महिना तपाईले फेरि यो अनलाइन पनि हो र फिजिकल पनि छ है। फिजिकल त तपाईले डेली 2 घन्टा पढ्नुपर्छ। यदि काठमाडौँमा हुनुहुन्छ भने फिजिकल पढ्नुहोस्, डेली 2 घन्टा पढ्नुहोस्। त्यसको समय चलिरहेछ, त्यो चलिरहेछ, त्यो तपाईले आजै जोइन गर्न सक्नुहुन्छ। 1 महिनामा कोर्स कम्प्लिट हुन्छ डेली 2 घन्टाले है, डेली 2 घन्टाले, नि 60 घन्टाको पढाइ हो। 1 महिनादेखि बढी जान्छ, 1 देखि 1.5 महिनासम्मै लाग्न सक्छ। चलिरहेछ त्यो, एडमिसन चलिरहेछ, लिइरहेछन्, पढिरहेछन्, तपाईँ आजै जोइन गर्न सक्नुहुन्छ। त्यो फिजिकलको कुरा हो, अनलाइन त 4 महिना पढ्नुपर्छ हैन। त त्यसमा चाहिँ तपाईले र यो तह 4 र तह 5 को लागि भयो, आउने खरिदारको जाँचको लागि भयो, त अहिलेबाट लाग्नुहोस्, अहिलेबाट लाग्नुहोस्। यो होइन कि जब विज्ञापन जुन दिन गर्छ, जुन दिन एक्जामको टाइम तोक्छ त्यसपछि कसैलाई त्यसरी त्यही त हामीले गर्छौँ र प्रायः हामी चाहिँ के गर्छौँ, जाँच हाम्रो बिग्रन जान्छ। तपाईले कमसेकम 2 चोटि 3 चोटि पढ्नुपर्छ। हेर्नुहोस्, रियल कुरा त्यो हो। त्यसपछि निख्रिएर आउँछ म्याथ र सजिलो हुन्छ है। त यो चाहिँ भइहाल्यो, मैले भनिसकेँ कि यो 4 महिने कोर्स हो, तपाईले अनलाइन पढ्नुपर्ने हुन्छ। यसको समय यहाँ दिएछ, हेर्नुहोस्, यो वालामा जसले एडमिसन गर्छ उसले चाहिँ समय पाउँछ बेलुकीको 7 देखि 8।
7 देखि 8 1 घन्टा डेली चाहिँ क्लास हुन्छ, रेकर्डेड भिडियो पनि हुन्छ। मानुस कथम कदाचित तपाईको क्लास छुटिहाल्यो भने डेलीको रेकर्डेड भिडियो र क्वेसनको PDF रहन्छ, त्यो तपाईले हैन भोलिपल्ट वा त्यसै दिन पछि 1-2 घन्टा पछि जतिखेर तपाईले समय हुन्छ, जरा जतिचोटि तपाईले हेर्न सक्नुहुन्छ, किनभने रेकर्डेड भिडियो रहन्छ ग्रुपमा, ठिक छ। त यो भइहाल्यो। अब त्यसपछि हेर्नुस् है, अब यो त यो कस्तोलाई हो भनेपछि खरिदार अथवा संस्थान जस्तै खाद्य व्यवस्थापनको खुलेछ, त्यसमा यदि फर्म तपाईले लगाउनु भएको छ भने अथवा लगाउने इच्छा छ भने यो असार 27 गते खुलेछ, असार 27 गते खुलेछ, साउनको 15 गतेसम्म म्याद छ यसको है, साउनको 15 गतेसम्म म्याद छ। त्यसपछि पनि एक हप्ता चाहिँ छ, थप डबल दस्तुरवाला छ, यानि साउनको 21 गतेसम्म भनौँ न, डबल दस्तुर एक हप्ता लिएर भन्ने हो भने त यसमा फर्म लगाउनु होला, एकदम राम्रो छ यो है। कोर्सको चाहिँ कोर्स स्टडी पनि हेर्नु होला हैन, हाम्रा साथीहरू चाहिँ हाल्नु भएछ है, अनि मैले चाहिँ हाल्न त सके छैन किनभने अधिक मैले चाहिँ ग्रुपमा राखिदिएछु, मेरो आफ्नो चाहिँ ग्रुप जुन छ त्यो ग्रुपमा मैले राखिदिएछु। युट्युबमा त मैले यसको बारेमा तमाम हाम्रा साथीहरू हाल्नु भएछ, हेर्न सक्नुहुन्छ र एकदम सजिलो छ। र त्यसमा म्याथ हो, यदि तपाईँ फेरि अरू चिज होइन है, अरू थ्योरीको चाहिँ मेरोमा छैन, थ्योरी तपाईँ पढ्नुहोस् है, कहीँ राम्रो ठाउँमा पढ्नुहोस् अथवा आफै पढ्नुहोस्, तर म्याथमा चाहिँ तपाईँलाई यदि राम्रो A1 बन्नु छ भने आउनुहोस् यहाँ, 4 महिना हामी जोडौँ। 4 महिना लाग्दैन, 2 महिनामै कम्प्लिट भइजान्छ हेर्नुहोस्। तर 4 महिना मैले किन राखेको, किनभने भाइ कोही कोही पछि पछि एडमिसन लिन्छन्, त्यसैले गर्दामा धकेल्दैछ अनि फेरि रिपिट गर्नुपर्छ। मैले पढेको कुरा मैले करिब करिब कुनै कुनै च्याप्टर 2 चोटि, कुनै च्याप्टर 3 चोटि रिपिट गरी गरी पढाउनुपर्छ, किनभने एकदम जिरो टु हिरो बनाउनु छ भने त भाइ एकचोटि सरसर्ती सरसर्ती पढाए त हुँदैन। त्यसैले गर्दा तपाईलाई मैले टाइम यसमा 4 महिना दिने कारण त्यो हो, ठिक छ, म्याथको लागि मात्रै। र त्यसपछि ब्याङ्किङको तयारी गर्ने साथीहरू ध्यान दिनुहोस्। ब्याङ्किङ भन्नाले आरबिबी, एनआरबी, एडिबिएल, एनबिएल। अब एडिबिएलको त जाँच अब चाहिँ भर्खरै अस्ति भयो, रिजल्ट आउला, लिखितको जाँच होला। यिनी 82मा हुने चारैवटा जाँचको लागि है, चारैवटा जाँचको लागि 82को चाहिँ भ्याकेन्सीको तयारी गर्नु छ भने banking math zero to hero batch है, जिरो टु हिरो ब्याचमा एडमिसन लिनुहोस् र साउन 15 गतेदेखि यसको क्लास सुरु हुन्छ। अब भन्नुहोला सर आज एडमिसन लिन मिल्दैन, तपाईँ आजै लिनुहोस्, क्लास चलिरहेछ हैन, त 15 गतेबाट फेरि स्टार्टमा गर्छु। अब एडमिसन लिइहाल्नुभयो भने त्योभन्दा अगाडि त्यही पैसामा त्योभन्दा अगाडि पनि सिक्न पाउनुभयो, बेसिक च्याप्टर बेसिक कुराहरू सिक्न पाउनुभयो हैन। क्लास त चलिरहेकै छ, तर 15बाट मैले फेरि स्टार्टबाट सुरु गराउने हो। अब तपाईँ ढिलो किन गर्ने, एडमिसन पहिल्यै लिइहाल्ने। केही भिडियोहरू छ योभन्दा अगाडिका बेसिक कन्सेप्टवाला भिडियोहरू, त्यसलाई हेर्दै राख्ने र क्लास चलिरहेछ त्यसमा पढ्दै राख्ने र साउन 15बाट जब फेरि नयाँ स्टार्ट हुन्छ त्यहाँ फेरि तपाईँ फेरि सुरु गरिहाल्नुहुन्छ। त्यससँगै त्योभन्दा अगाडि त धेरै कुराहरू जान्ने भइहाल्नुहुन्छ, सिक्ने भइहाल्नुहुन्छ। त यसरी चाहिँ यो बेलुकी 8 देखि 9 बजे हुन्छ है, बेलुकी 8 देखि 9, यो 7 देखि 8, यो 8 देखि 9, ठिक छ। त यो दुईटै ब्याच चाहिँ सुरु हुन गइरहेछ, यसमा एडमिसन लिइहाल्नुहोस्, आजै लिइहाल्नुहोस्, देरी नगर्नुहोस्। र यसको फीको कुरा पनि म भनिदिएँ, यो 4 महिनाको र यो पनि 4 महिनाकै हुन्छ है। यसको टाइम लगभग उही हो, 4 महिनाको हुन्छ, 4 महिना यसमा पनि लाग्छ, किनभने हामीले रिभिजन गरी गरी पढाउनु पर्ने हुन्छ। एउटै च्याप्टरलाई पहिला जिरो लेभलका कन्सेप्ट क्लियर गराउनु पर्छ, त्यसपछि त्यसका चाहिँ फाउन्डेसन क्वेसन बनाएर मैले चाहिँ कन्सेप्चुअल क्वेसन बनाएर सिकाउँछु, त्यसपछि एक्सर्साइजमा छिर्छु र त्यसपछि इजी क्वेसन सिकाउँछु, त्यसपछि मिडियम लेभलका सिकाउँछु, त्यसपछि हाई लेभलका क्वेसन पनि सिकाउँछु। टाइम लाग्छ हेर्नुहोस्, किनभने जाँचमा आउने क्वेसन बिल्कुल नछुटोस् है। त्यो हिसाबले गर्ने हो भने बल्ल हामीले जाँचमा आउने क्वेसन पनि ठ्याक्कै चाहिँ सबै पढेका जस्तो पनि हुन्छ र छुट्न पनि छुट्दैन। र यसरी तपाईँ जान सक्नुहुन्छ। र फीको कुरा पनि म भनिदिउँ, फी चाहिँ 4 महिनाको 2000, महिनाको 500 पर्यो हेर्नुहोस् है, यो पनि 4 महिनाको 2000 हैन, त्यो हिसाबले पर्यो। तर तपाईँले अहिले एडमिसनमा यसले 500 चाहिँ डिस्काउन्ट छ हेर्नुहोस् है, 1500 मात्रै पर्छ। त्यो पनि म क्लियर गराइदिउँ, किनभने साथीहरू एडमिसन लिइराख्नु भएछ, 1500 मात्रै तिर्नु भएछ भने तपाईँबाट 2000 तिराउने कुरा हुँदैन, 500 छुट गरिरहेको छु है, किनभने 500मा तपाईँले नोटबुक किन्नु पर्यो र एक दर्जन डट पेन किन्नु पर्यो। तपाईँले 4 महिना लेख्ने त्यो पैसाले चाहिँ पुगोस् हैन। त यसरी तपाईँले चाहिँ यो दुईटैमा अब कोही भन्नुहोला कि सरमा यसमा पनि संस्थानमा पनि फर्म लगाएछु, बैंकिङ पनि पछि लगाउने हो, खुल्यो भनेपछि म दुईटै पढ्न पाउँछु। पढ्न त पाउनुहुन्छ तर चार्ज चाहिँ तिर्नुपर्छ। यदि कोही म दुईटैमा पढ्छु हैन, म यता पनि सिक्छु उता पनि सिक्छु, यो च्याप्टरका अब क्वेसन फेरि के हुन्छन् भने लगभग यसको प्याटर्नमा यो प्याटर्न र प्याटर्न त लगभग एउटै हो नि, चाहे बैंकिङवाला म्याथ हेर्नुहोस् या त्योवाला म्याथ हेर्नुहोस् लगभग एउटै हो। च्याप्टर कुनै यसमा एक दुईटा दुई तिनवटा फरक छन्। त अब यो त यसमा पढ्ने पाइहाल्यो। अब होइन म त्यहाँ पनि पढ्छु यहाँ पनि पढ्छु दुईटैमा पढ्छु भन्ने कोही यदि हुनुहुन्छ, जस्तै अस्ति हामीले एक दुईजना विद्यार्थीलाई त्यस्तै गऱ्यौँ होइन, भनेपछि दुईटै पढ्न पाउनुहुन्छ भने तपाईँलाई म भनौँ त्यसमा तपाईँलाई केही चाहिँ राहत पनि पाउनुहुन्छ। जुन एउटा तपाईँको मेन हो त्यसको 1500 त तिर्नु परिहाल्यो, र जुन अर्को पनि पढ्छु समय रह्यो भने रेकर्डेड हेर्छु, समय रह्यो भने लाइभै पढ्छु, तर त्यसमा पनि त्यस ग्रुपमा पनि जोइन हुन्छु भन्नुहुन्छ भने अर्को ग्रुपवालामा तपाईँले 50% डिस्काउन्ट पाउनुहुन्छ। एउटा ग्रुपमा त यो 1500 तिर्नु पर्यो र एक अर्को कुनै ग्रुपमा पढ्नुहुन्छ भने त्यसमा 50% डिस्काउन्ट पाउनुहुन्छ है। अब हिसाब आफै गरिहाल्नुहोला। सर म्याथ कमजोर छ, हिसाब कसरी गर्ने? ठट्टा नगर्नुहोस्, ठट्टा नगर्नुहोस्, हिसाब गरिहाल्नुहुन्छ होइन। मान्छु म, तपाईँले त्यत्तिकै भन्नुभएछ म्याथ कमजोर छ, कमजोर त कहाँ होला, तर हो ठिक छ, वास्तवमा हामीले जिरो लेभलबाट सिक्नुपर्छ है। अब त्यो त चाहिँ तपाईँ यहाँ पाइहाल्नुहुन्छ, टेन्सन नलिनुहोस्, बिल्कुल नलिनुहोस् है। म्याथमा एकदम राम्रो हुन्छ, तपाईँ एकचोटि आउनुहोस्, जोडिनुहोस् मात्रै। 4 महिनामा तपाईँले यो मान्नुहुन्छ कि ए बाबा मलाई चाहिँ म कस्तो थिएँ र कस्तो भएँ, 4 महिना लाग्दैन, एकै महिनामा तपाईँमा धेरै परिवर्तन भइहाल्छ। हेर्नुहोस्, म यो यदि गर्न सकिनँ भने अनि त्यति बेला भन्नु होला है। कुनै म जादुगर त होइन, तर मलाई विश्वास छ म गर्न सक्छु, किनभने म त्यस्तै ट्रिक त्यस्तै टेक्निक अपनाउँछु जसले गर्दा म्याथमा तपाईँको मन लागोस्, पढ्ने मन लागोस् होइन, जसले गर्दा पक्कै पनि तपाईँ तगडा भइहाल्नुहुन्छ होइन। त्यसरी हो मैले भन्न खोजेको। अर्को कुरा हेर्नुहोस् है, टाइम मैले भनिसकेँ, फीको कुरा पनि मैले क्लियर गरिदिएँ र यसको टाइम दुईटै कुरा क्लियर भयो। तपाईँ कुनमा चाहिँ फर्म लगाउनुहुन्छ वा लगाउने इच्छा छ त्यसरी गर्नुहोस्, अथवा दुईटैमा लिनुहुन्छ भने पनि मैले सुविधा भनिदिएँ, एउटाको फुल तिर्नुपर्छ, अर्कोमा मात्रै 50% डिस्काउन्ट पाउनुहुन्छ। र यहाँ मैले हेर्नुहोस् तल के लेखेछु, डेली एकवटा थ्योरी र एकवटा म्याथको रिटन इक्जाम दिनुपर्ने हुन्छ तपाईँले। यानि यो गतेबाट जब क्लास सुरु हुन्छ तब तपाईँलाई डेली एक पिडिएफ क्वेसनको पिडिएफ बनाएर चाहिँ तपाईँको ग्रुपमा आउँछ। एउटा थ्योरीको उत्तर थ्योरीको क्वेसन हुन्छ हैन, कहिले कुनै च्याप्टरबाट कुनै दिन कुनै च्याप्टरबाट हुन्छ। थ्योरीको त यहाँ क्लास चल्दैन फेरि, तर म के गर्छु भने भाइ म्याथ त पढाउँछु, थ्योरी त मान्नुहोस् तपाईँ अन्त कहीँ पढ्नुहुन्छ, आफै मेहनत गर्नुहुन्छ, तर तपाईँको लेखाइ तपाईँको चाहिँ प्रस्तुतिकरण राम्रो हुनु पर्यो अनि मात्रै पास गर्न सकिन्छ। त त्यसमा म आफ्नो तर्फबाट हुने सहयोग गर्छु, तपाईँको चाहिँ लेखाइमा सहयोग गर्छु। लेख्नुहोस्, त्यसमा के के सुधार गर्नुपर्छ, कसरी लेख्नुपर्छ, मैले आफ्नो तर्फबाट त्यहाँ चाहिँ तपाईँहरूलाई सहयोग गर्छु त्यसमा है। त त्यसरी चाहिँ डेलीमा एउटा थ्योरीको पनि दिन्छु, बैंकिङवालालाई बैंकिङसँग रिलेटेड अनि खरिदार संस्थानवालालाई खरिदार संस्थानसँग रिलेटेड एउटा डेली दिन्छु। यसबाट एउटा फाइदा के हुन्छ, तपाईँलाई फाइदा के हुन्छ, तपाईँलाई फाइदा हुन्छ डेली एउटा क्वेसन लेख्नुभयो भने तपाईँको लेख्ने बानीको विकास हुन्छ। भाइ क्वेसन पाएपछि त लेख्नु परिहाल्यो, अनि बानीको विकास हुन्छ। त्यो भयो भने तपाईँलाई राम्रो हुन्छ। अब तपाईँलाई राम्रो भनेपछि मलाई पनि राम्रो भाइ, तपाईँ राम्रो भएपछि पो म चाहिँ यहाँ नाक फुर्याउने भए, ठुलो म एकदमै राम्रो छु भन्ने भए, नत्र भने आफैमा के। तपाईँ जब राम्रो हुनुहुन्छ, तपाईँ तगडा हुनुहुन्छ, अनि हे मास्टरमाइन्ड एकाडेमी राम्रो छ भनेपछि त्यसपछि हैन अनि मलाई राम्रो हुने हो। त्यसैले गर्दा मैले यो सबै कुरामा ख्याल राख्नुपर्ने हुन्छ। तपाईँको थ्योरीको लेखाइमा मैले ख्याल राख्नुपर्ने हुन्छ, म्याथको लेखाइमा र म्याथको नलेजमा मैले ख्याल राख्नुपर्छ। त्यसैले गर्दा तपाईँले डेली चाहिँ यो पाउनुहुन्छ, लेखेर त्यसको एन्सर लेख्नुहुन्छ, सल्भ गर्नुहुन्छ र त्यसको फोटो खिचेर अनि मेरो चाहिँ वाट्सएपमा पठाउनुहुन्छ। म हेर्छु त्यसमा के के सुधार गर्नुपर्ने हुन्छ, तपाईँलाई एडभाइस दिन्छु। राम्रो छ भने कति मार्क्सको लागि लायक रहेछ यो, कति नम्बर ल्याउन सकिन्छ, त्यस्ता कुराहरू सबै तपाईँले फिडब्याकहरू पाउनुहुन्छ। त यसरी हो साथीहरू। र यदि तपाईँ काठमाडौँभित्रै हुनुहुन्छ भनेपछि केही साथीहरू मसँग चाहिँ मैले भर्खर अस्तिबाट सुरु गरेको फिजिकल क्लास पनि सुरु गरेको, यदि तपाईँ काठमाडौँभित्रै हुनुहुन्छ भनेपछि तपाईँ फिजिकल पनि आएर पढ्न सक्नुहुन्छ है।
अथवा म फिजिकल मात्रै पढ्छु भने फिजिकल पनि पढ्न पाउनुहुन्छ। फिजिकलमा फी यही नै हो, तर फिजिकलमा के हुन्छ भने डेली 2 घन्टा समय दिनुपर्छ र फिजिकलको टाइम फिक्स हो 2 बजेदेखि 4 बजेसम्म। फेरि तपाईको टाइम मिल्नु पर्यो, दिउँसो 2 बजेदेखि 4 बजेसम्म त्यही टाइममा क्लास भइरहेछ। 2 घन्टाको डेली क्लास हो। एक महिनामा म्याथका सबै च्याप्टर कम्प्लिट भइजान्छ। यदि मान्नुस् तपाईमा अलिकति केही समस्या डाउट रह्यो भने तपाईले 10 दिन 15 दिन अरू पनि पढ्नुस् है, 1.5 महिनैसम्म पढ्नुस्। त्यहाँ फी चाहिँ तपाईको के छ भने यही हो। त्यहाँ एक महिनाको फी मैले राखेको छु, पढ्न त तपाईँ 1.5 महिना पढ्न पाउनुहुन्छ। फेरि यो कुरा ख्याल राख्नुहोला, त्यहाँ फी फेरि कम छ। कसरी कम छ भने त्यहाँ पनि 1500 फी हो, तर त्यसमा 500 डिस्काउन्ट पाउनुहुन्छ, 1000 हो। किनभने त एकै महिना हो, त्यो एकै महिनाको हो, तर एकै महिना भनेको 2 महिना बराबरको कोर्स हो। किन भन्नुहुन्छ भने त्यो डेली 2 घन्टा चल्छ है। र फिजिकल भनेको त आफैमा महँगो चिजै हो है। फिजिकलमा हरेक कुराको म्यानेजमेन्ट गर्नुपर्छ, क्लासरुमदेखि लिएर सबै कुराको म्यानेजमेन्ट गर्नुपर्छ, फर्निचरदेखि लिएर, त्यसैले गर्दा। तर त्यहाँ 1000 हो फेरि है, 1000 हो। त्यसमा 1500मा 1000 हो, 1000 एक महिना पढ्नुहोस्। तपाईँले म अरू 15 दिन पढ्छु अझ क्लियर गर्छु भन्नुहुन्छ भने त्यो त पाइयो, सहुलियतमा पाइयो, 1.5 महिनासम्म पढ्न पाउनुहुन्छ। ठिक छ। त यसरी तपाईँले चाहिँ अनलाइन वा फिजिकल वा दुवै वा यसमा पनि जिरो टु हिरो ब्याचवालामा अथवा चाहिँ म्याथ फाउन्डेसन ब्याचवालामा अथवा दुईटै ब्याचमा म एडमिसन लिन्छु भन्नुहुन्छ भने मैले सारा कुरा क्लियर गरिदिएछु साथीहरू। र एउटा कुरा यो मान्नुहोस्, म्याथ अच्छा त सब अच्छा। सर यो के हो? यो भनेको याद राख्नुहोस्, तपाईँले पनि यदि कुनै जाँच दिनुभएछ लोकसेवाको भने तपाईँले पनि यसको फिल होला। वास्तवमा म्याथ चाहे जस्तो हुँदै हुन्न, बिग्रिन्छ। र रियल कुरा तपाईँको मात्र होइन, म भन्छु 90% को बिग्रिन्छ, 90% को बिग्रिन्छ। किन बिग्रिन्छ? यसको कारण के छ? यसको कारण के छ भने अब तपाईँ 8 दिनमा 10 दिनमा कोर्स कम्प्लिट गर्नुहुन्छ, तपाईँ भन्नुहुन्छ बस 10 दिनमा कोर्स कम्प्लिट भन्नुहुन्छ। अब 10 दिनमा कोर्स कम्प्लिट हुनुभयो भने त्यो पढाइ कस्तो हुन्छ आफै विचार गर्नुहोस्। भाइ हाम्रोमा त्यस्तो जादु छैन कि म 12 दिनमा 15 दिनमा 8-10 वटा च्याप्टरलाई एकदमै कम्प्लिट गरिदिउँ, टोटल जिरो टु हिरो बनाइदिउँ। तर तपाईँ त्यही गर्नुहुन्छ, अहिलेसम्म त्यही गर्नुभयो कि 10 दिनमा 12 दिनमा कोर्स कम्प्लिट गर्नुभयो अनि त्यसपछि कहाँ चाहिँ त्यो जाँचको क्वेसन, त्यो त पढे जस्तो भयो तर त्यो रियलमा पढाइ भएन। जब जाँचमा जानुभयो भने 6वटा क्वेसन 4वटा क्वेसनमा एउटा दुईटा भन्दा बढी मिलाउन गाह्रै हुन्छ। हो, कोही कोही हुनुहोला, कोही कोही धेरै राम्रो हुनुहोला, धेरै मेहनती हुनुहोला, नत्र भने अधिकांशको अवस्था यस्तै छ हेर्नुहोस्। र अब यही हो मौका, यो 90% यस्ता छन्। अब तपाईले चाहिँ के गर्नुहोस् भने राम्रो मेहनत गरिदिनुहोस्, 6 को 6 नभए 5 मिलाउनुहोस् न। सकभर त मैले पढाएको 6 को 6 लगभग 99% बुझ्नुहोस् कि 6 को 6 जाँचमा फसिरहेछ। म्याथमा ब्याङ्किङमा 4 को 4 लगभग जाँचमा फसिरहेछ। 100 त म भन्न सक्दिनँ, तर 99% को कुरा मैले गरिरहेको छु। मैले सबै जाँचहरू हेर्छु, मेरो पढाएको प्याकेज हेर्छु, पातलो प्याकेज हुन्छ मेरो, धेरै हुँदैन है, तपाईँको 8 10 10 11 12 पेजको हुन्छ हैन, 10 11 12 पानाको हुन्छ भन्नुहोस् हैन। त्यो बस त्यति तपाईँले पढ्नु, सारा क्वेसन फसिरहेको हुन्छन्। तर त्यो पढ्नका लागि समय खर्च गर्नुपर्छ, 2-3 महिना समय खर्च गर्नुपर्छ, जसको लागि मैले 4-4 महिना समय राखेकै छु। त साथीहरू यसरी गर्नुहोस्। अब तपाईँ म्याथ यदि राम्रो गरिदिनु भयो भनेपछि भयो, अरूलाई जितिहाल्नुहुन्छ एकदम, किनभने सबै म्याथैमा बिग्रिरहेछन् भनेपछि म्याथ तपाईँ राम्रो गर्नुहोस् न। ए बाबा, म्याथ राम्रो गर्नुभयो भने बल्ल अरूलाई जित्न सक्नुहुन्छ, नत्र भने थ्योरी त थ्योरीमा कति तान्न सक्नुहुन्छ र थ्योरी त सबै गरेकै हुन्छन्। अरे तपाईँ 5मा 2.5 मान्नुहोस् तपाईँ आएछ, अर्को 3 आयो होला भने 0.5 ले त जित्यो, तर म्याथ उसले दुईटा गरेछ, तपाईँ 4 गरिदिनुहोस् त, हेर्नुहोस् त, त्यस्ता त्यस्तालाई हजारौँलाई पछारिदिनुहुन्छ। र यही ट्रिक लगाएर साथीहरू जान्नुहोस् जागिरीमा छिरिरहेछन्, म्याथमा खुब खटेर डटेर गरेर अनि नाम निकालिरहेछन्। त त्यसमा पछि तपाईँ पनि नपर्नुहोस्। ओके, त यसरी चाहिँ यो यसमा आउनुहोस्, आबद्ध हौँ र सिकौँ, जिरोबाट मजाले सिकौँ र यसमा यो मिसनमा लागौँ र म्याथलाई राम्रो बनाऊ। अब सम्पर्क नम्बर पनि म यहाँ राखिदिउँ, कहाँ राखिदिउँ सम्पर्क नम्बर? म यहाँ राखिदिन्छु। यसमा वाट्सएपमा सम्पर्क गर्नुहोस् र एडमिसन आजै लिइहाल्नुहोस्, देरी नगर्नुहोस्, किनभने तपाईँ एक महिना पछि लिए पनि पैसा यही तिर्नुपर्छ, 10 दिनपछि लिए पनि पैसा यही तिर्नुपर्छ। भनेपछि अहिले लिइराख्यो भइहाल्यो, अहिलेबाट क्लास लिइराख्नुहोस्, पढिराख्नुहोस्, क्लास भएकै छ, चलेकै छ।
है। भनेपछि म यहाँ राखिदिएँ 9858320431। त यो नम्बरमा वाट्सएपमा तपाईँ सम्पर्क गर्नुहोस् हैन। वाट्सएपमा कहिले सम्पर्क हुन सकेन भने फोन पनि गर्न सक्नुहुन्छ। यसरी सम्पर्क गरेर अझै केही कुरा छ बुझ्नु छ भने बुझ्नुहोस् र म्याथलाई राम्रो बनाउनुहोस् है। जागिरी खानु छ भने म्याथलाई राम्रो बनाउनुहोस्, नत्र भने थ्योरीमा जति राम्रो भए पनि म्याथले अरूलाई जितिरहेको हुन्छ, हामी सक्दैनौँ। त्यसैले अब म्याथैबाट तपाईँले अरूलाई पछार्न सक्नुहुन्छ है। र थ्योरीको लागि पनि इन्स्टिट्युटहरूमा, राम्रो इन्स्टिट्युटहरूमा सम्पर्क गरेर पढ्नुहोस् भाइ। मसँग थ्योरीको छैन, तर एउटा कुरामा भनिदिउँ, तपाईँ ब्याङ्किङमा यदि एडमिसन लिनुभयो भने ब्याङ्किङमा मसँग 100 भन्दा बढी भिडियोहरू छन्। त्यसमा ब्याङ्किङका, एकाउन्टका, त्यसपछि गएर चाहिँ एक्टका हैन, इकोनोमिक्सका, मतलब लगभग धेरै क्षेत्रहरूको मिलाएर मसँग 100वटा जति भिडियो छन् है। र त्यो नोटहरू पनि छन्, त्यो म चाहिँ फ्री उपलब्ध गराइदिन्छु। त्यो टेलिग्राममा ग्रुप छ, त्यसमा म जोडिदिन्छु। त्यो तपाईँ सेल्फ प्र्याक्टिस गर्नुहोला। सेल्फ भन्नाले भिडियो छ, हेर्ने, प्र्याक्टिस गर्ने, त्यो त्यसको शुल्क तिर्नु पर्दैन। खरिदारको लागि त मसँग त्यस्तो थ्योरीको छैन। अब केही त कन्सेप्टहरू खरिदारमा पनि काम लाग्छ, तर खरिदारवालाले अथवा संस्थानवालाले चाहिँ अब तपाईहरूले थ्योरीको लागि कहीँ स्टडी गर्नुहोस् भाइ। हाम्रा राम्रा राम्रा चाहिँ सरहरू हुनुहुन्छ, राम्रा राम्रा इन्स्टिट्युट छन् है, कहीँ सम्पर्क गरेर पढ्न सक्नुहुन्छ। म्याथ पनि छन् राम्रा, नराम्रो मैले भने होइन, तर कुरा के छ भने तपाईँ 10 दिनमा कोर्स कम्प्लिट गर्नुहुन्छ र गाह्रो छ, गाह्रो छ है, गाह्रो छ। किनभने 10 दिनमा के पढाइदिने हामीले, लो भन्नुहोस्, आफै विचार गर्नुहोस् त। त्यसैले गर्दा म्याथको लागि पनि पढ्नुहोस्, 2 ठाउँ पढ्नुहोस्, 3 ठाउँ पढ्नुहोस्, के फरक पर्यो भाइ, के छ अब जागिरी खानु छ भनेपछि यति खर्च गर्न तयार हुनुहुन्छ भनेपछि थोरैहरू थपथाप खर्च गर्नुहोस्। त्यसरी मैले भन्न खोजेको। र यो 4 महिने कोर्समा आउनुभयो भने म्याथ तपाईँको राम्रो हुन्छ भन्ने मैले आशा लिएछु र राम्रो पनि हुन्छ। ओके, ल साथीहरू, अब तपाईँहरूबाट म अहिले बिदा भएँ। र मेरो चाहिँ डेली क्लास पनि चलिरहेछ है, युट्युबमा लाइभ क्लास पनि चलिरहेछ, राति चाहिँ 10 बजे चलिरहेछ। त्यो क्लास चाहिँ डेली चल्छ है, डेली चल्छ। त्यसमा मैले हरेक कुराहरू, कहिले चाहिँ आइक्यूका, कहिले चाहिँ बेसिक लेभलका, कहिले जिरो लेभलका हैन, म्याथका कन्सेप्टहरूमा ल्याइरहन्छु, त्यो पनि हेर्दै राख्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोस्। ओके, ल साथीहरूमा यो जानकारी सेयर पनि गर्नुहोस्। हवस् त, बाँकी तपाईँको कुनै जिज्ञासा छ भने यसमा सम्पर्क गर्नुहोला। यति भन्दै म अहिले बिदा भएँ। हवस् त, नमस्ते।